पहिरोको जोखिमका कारण 2 दिन नाइट बस नचलाउने सरकारको निर्णय। बागलुङ पहिरोका घाइते लिन गएको हेलिकप्टर बीच बाटोबाटै फर्कियो। सिमलतालमा 2वटा बस भेलबाडीले बगाएको अध्ययन कार्यदलको निष्कर्ष। त्रिशुली बस दुर्घटनाका मृतक र बेपत्ता परिवारलाई जनहित 2 लाखका दरले राहत दिने कार्यदलको सिफारिस। पहिरोमा आफू मरेर बसका यात्रु जोगाएका चालकलाई सरकारले सम्मान गर्ने। बंगलादेशबाट 2000 नेपाली विद्यार्थी स्वदेश फर्किए, 350 अझै बाँकी। नेपाल प्रवेश गर्न खोज्ने बंगलादेशी नागरिकलाई फिर्ता पठाइयो। सत्ताले सधैँभरि रक्षा गर्न सक्दैन, हलुका रूपमा नलिन बंगलादेश घटनाबारे नारायणकाजी श्रेष्ठको आग्रह। टीआरसी विधेयकको प्रतिवेदन शीर्ष नेतालाई आज बुधबार बुझाइँदै। सहकारी ठगी छानबिन समितिको लिस्टमा पूर्व गृहमन्त्री लामिछाने सहित 26 जनाको नाम सोधपुछमा बोलाइने। दलहरू जोडिएको भ्रष्टाचारका काण्डमा प्रधानमन्त्रीको प्रतिबद्धता के हो भन्दै रवि लामिछानेको प्रश्न। अब म जनतामा जान्छु, सत्ताको चलखेलमा लाग्दिन भन्दै प्रचण्डको भनाई। यो सरकार धेरै लामो जाँदैन, उनीहरू फतक्कै झर्नेवाला छन् भन्दै प्रचण्डको टिप्पणी। सुशासनको अडान लिएपछि एमाले धर्मरायो, सरकार ढालियो भन्दै कोशी प्रदेशको बैठकमा प्रचण्डको ब्रिफिङ। मलाई कमाउन आवश्यक छैन, भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। सरकारले एउटा मात्र गल्ती गरे पनि आफूसँग जवाफ माग्न प्रधानमन्त्री ओलीको आग्रह। कसैले भ्रष्टाचार गरे अनुहार हेरिँदैन भन्दै प्रधानमन्त्री ओलीको चेतावनी। मकवानपुरका सांसद दीपक सिंहद्वारा 1 वर्षको तलब आँखा अस्पताललाई सहयोग। सत्कार सहकारी ठगीको आरोपमा 3 जना पक्राउ। सरकारले सास फेर्ने हावामा कर लगाउने कानुन मात्रै ल्याउन बाँकी रहेको छ भन्दै नेपाली कांग्रेसका सांसद सुनिल शर्माको टिप्पणी। इटहरी उपमहानगरले किन्यो 4वटा विद्युतीय बस, असोजबाट सञ्चालनमा ल्याउने। घाटामा जनकपुरको रेल कार्गो सेवा सुरु गर्ने प्रस्ताव अल्पत्र। इरानलाई सोझो सेटमा हराउँदै नेपाल फाइनलमा, उपाधिका लागि भारतसँग खेल्ने। भत्ता थापेको थाहा पाएपछि लुट्न गएका युवाले गरे वृद्धाको हत्या। सिन्धुपाल्चोकमा हत्या गरी भागेका सञ्जीव काठमाडौँबाट पक्राउ। विदेश पठाउँछु भन्दै 2 करोड ठगेको आरोपमा 1 जना पक्राउ। जाजरकोट जीप दुर्घटना अपडेट, 1 जनाको मृत्यु हुँदा 14 जना घाइते। भागेर भारत जान लागेका बंगलादेशका मन्त्री विमानस्थलबाटै पक्राउ। ढाकामा आवामी लीगको नेताको होटलमा आगजनी, 24 जनाको जलेर मृत्यु। र बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई बेलायतले शरण नदिने। दर्शकबिन नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल साउन महिनाको 23 गते बुधबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। बाढी पहिरोको जोखिमका कारण 2 दिन नाइट बस नचलाउने सरकारले निर्णय गरेको प्रसङ्गबाट। सरकारले मंगलबार र आज बुधबार भारी वर्षा हुन सक्ने भन्दै विभिन्न जिल्लामा रात्रिकालीन बस सञ्चालन गर्न रोक लगाउने निर्णय गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मंगलबार एक सूचना जारी गर्दै रात्रिकालीन बस सञ्चालन गर्न रोक लगाउने निर्णय गरेको हो। पछिल्ला केही दिन मनसुन फेरि सक्रिय हुन थालेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले 5 प्रदेशका विभिन्न जिल्लामा उच्च जोखिममा रहने प्रक्षेपण गरेसँगै ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, रसुवा, चितवन, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट, दोलखा, म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, नवलपरासी पूर्व, लमजुङ र गोर्खामा रात्रि बस सञ्चालन गर्न रोक लगाइएको हो। त्यसैगरी कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, दाङ, बाँके, बर्दिया, प्युठान, अर्घाखाँची र रुकुम पश्चिम, कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी र बैतडीमा पनि रात्रि बस सञ्चालनमा रोक लगाइएको छ। रातको समयमा यात्रा गर्दा बाटोमा आउन सक्ने बाढी र पहिरोको आकलन गर्न कठिन हुने भएकाले सम्भावित क्षति रोक्न उच्च जोखिम भएका जिल्लामा रात्रिकालीन बस नचलाउने निर्णय भएको हो। त्यस्तै विपदको जोखिममा रहेका मानिसहरूलाई जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिले समन्वय गरी तत्काल सुरक्षित आश्रय स्थलमा सार्न, जोखिमयुक्त क्षेत्रमा पूर्व तयारी र प्रतिकार्य गर्न विपद सम्बन्धी काम गर्ने साझेदारी संस्थाहरूले जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिसँग समन्वयमा रहने जस्ता निर्णय पनि प्राधिकरणले गरेको छ। त्यस्तै जरुरी अवस्थामा बाहेक यात्रा नगर्न पनि प्राधिकरणले आग्रह गरेको छ।
बागलुङको बडीघाट नगरपालिका 9 र 10 मा गएको पहिरोमा परेर घाइते भएकाको उद्धारका लागि लगिएको हेलिकप्टर बीच बाटोबाटै फर्काइएको छ। मंगलबार दर्लिङ खोलामा गएको पहिरोमा परेर दुई वडाका 8 जनाले ज्यान गुमाएका छन् भने 4 जना गम्भीर घाइते भएका छन्। घाइतेलाई उपचारका लागि अस्पताल ल्याउन प्रशासन र स्थानीय जनप्रतिनिधिको प्रयासमा हेलिकप्टर पठाइएको थियो, तर लेखखानी भन्ने ठाउँबाट हेलिकप्टर जान नसकेपछि फर्किएको प्रदेश सांसद जितबहादुर शेरचनले जानकारी दिनुभएको छ। उहाँका अनुसार मृत्यु भएका मध्ये दुईवटा शव पोस्टमार्टमका लागि बुर्तिङमा पठाइएको छ भने बाँकी शवहरू घटनास्थलमै रहेका छन्। मृत्यु हुनेमा बडीगाड गाउँपालिका 9 का 15 वर्षीय विधान परियार र 24 वर्षीय गङ्गा बस्नेत रहेका छन्। त्यस्तै वडा नम्बर 10 मा 7 वर्षका जुम्लेहा दिदीबहिनी मालती बुढा र मधु बुढा, 13 वर्षका मनोज बुढा र 12 वर्षका अमन बुढा, सन्जु विककी 6 वर्षीय छोरी 49 वर्षीय मैती देवी विकको मृत्यु भएको छ। पहिरोमा परेर घाइते हुनेहरूमा 46 वर्षीय सङ्गीता बुढा, 59 वर्षीय सुमित्रा विक, 32 वर्षकी सीता थापा र 42 वर्षीय मङ्गल सिंह बुढा रहेका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। चितवनको सिमलतालमा भेलबाडीले दुईवटा बस बगाएको अध्ययन कार्यदलले निष्कर्ष निकालेको छ। गृहमन्त्री रमेश लेखकलाई मंगलबार प्रतिवेदन बुझाउँदै अध्ययन कार्यदलले सिमलताल दुर्घटनाको मुख्य कारण भेलबाडीलाई नै औलाएको हो। दुर्घटनास्थलमाथिको भिरालो पहाडी क्षेत्रमा उचित इन्जिनियरिङ बिना नै सिमलताल बाङ्गेसाल डुम्रे गाउँ जाने बाटो हालै खनिएको र सडक खन्दा निस्किएको माटो जथाभावी फाल्दा त्यसले भेलबाडी उत्पन्न गराएको कार्यदलको निष्कर्ष रहेको छ। यसमा अतिरिक्त दुर्घटनास्थल आसपासको भूगोल दुवैतर्फको भिरालो जमिन भएको पनि औलाएको छ। सडक निर्माण गर्दा सडक खन्दा निस्किएको माटो अलग्गै व्यवस्थापन नगरी कटिङबाट मात्रै सडक बनाएको र अत्याधिक मात्रामा निस्किएको माटो सडक छेउको पाखामा त्यत्तिकै फ्याँकिएको पाइएको कार्यदलले निष्कर्ष निकालेको छ। त्यस्तै निष्कर्ष सडक डिभिजन भरतपुरले पनि निकालेको थियो। भरतपुर महानगरपालिका वडा नम्बर 29 पर्ने डुम्रे गाउँ जाने बाटो खन्न वडाले 5 लाख रुपैयाँ छुट्याएको थियो। वातावरणीय प्रभाव मूल्याङ्कन बिना नै खनिएको उक्त बाटोमा असार 17 गतेदेखि परेको पानीले चिरा पारेको, कतै जमिन भाँसिएर खोल्सा परेको र परेको पानीले जथाभावी फ्याँकिएको माटो बगाउँदा भेलबाडीको रूप लिएको सडक डिभिजन भरतपुरले निचोड निकालेको छ। गृह मन्त्रालयले गठन गरेको कार्यदलले पनि सडकमा कुनै टेवा पर्खाल निर्माण नगर्दा वर्षाको समयमा पहिरो गई सो पहिरो नै गेग्रान वाहनको स्रोत बन्न पुगेको ठहर गरेको छ। त्यस्तै त्रिशुलीमा बेपत्ता दुई बसका बेपत्ता यात्रु र मृतकका परिवारलाई जनही 2 लाखका दरले राहत दिने सिफारिस गरिएको छ। कार्यदलले शनाखत भएका 19 जना र बेपत्ता 40 जना पीडितको घर ठेगाना जिल्ला प्रशासन कार्यालयबाट मगाएर राहत दिनुपर्ने सिफारिस गरेको छ। घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्न पनि सिफारिस गरिएको छ। चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलताल दुर्घटनाको छानबिन गर्न गृहका सचिव छवि रिजालको नेतृत्वमा कार्यदल बनाइएको थियो। उक्त कार्यदलले मंगलबार गृहमन्त्री रमेश लेखकलाई प्रतिवेदन बुझाउँदै बेपत्ता भएकाहरूको परिवारलाई मृतक सरह राहत दिन सिफारिस गरेको हो। विपद पीडित उद्धार तथा राहत सम्बन्धी मापदण्ड 2077 असार परिवारको एकजना सदस्यको मृत्यु भएमा 2 लाख र सोही परिवारमा अन्य व्यक्तिको पनि मृत्यु भएमा थप 1 लाख रुपैयाँका दरले राहत दिने व्यवस्था रहेको छ। प्राकृतिक प्रकोपकै कारण सिमलतालमा दुईवटा डिलक्स बस दुर्घटना भएको निष्कर्ष निकाल्दै कार्यदलले बेपत्ता परिवारलाई पनि सो मापदण्ड अनुसार राहत दिन सिफारिस गरेको हो। चितवनको नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत भरतपुर नगरपालिका 29 17 किलो भन्ने ठाउँमा माथिबाट खसेको ढुङ्गा लागेर ज्यान गुमाएका बस चालकलाई सरकारले मरणोपरान्त सम्मान गर्ने भएको छ। गत असार 28 गते 17 किलो भन्ने ठाउँमा पहिरोसँगै खसेको ढुङ्गा लागेर बसका चालक नवलपरासी सुनौल नगरपालिका 4 बस्ने 36 वर्षीय मेघनाथ विकको मृत्यु भएको थियो। आफू मरेर बसका यात्रुलाई जोगाएको भन्दै सरकारले चालक विकलाई सम्मान गर्ने निर्णय गरेको हो। विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले चालक विकका परिवारलाई राहत रकम सहित सम्मान गर्ने निर्णय गरेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले जानकारी दिनुभएको थियो। कस्तो सामान कति राहत भन्ने कुरा पछि खुला, तर आफू मरेर बसका यात्रुलाई जोगाएकाले चालकलाई सम्मान गर्ने निर्णय भएको छ, भट्टराईले भन्नुभएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अर्का एकजना अधिकारीका अनुसार ती चालकलाई विभूषण सहित सम्मान गर्ने प्रस्ताव कार्यकारी समितिमा पेश भएको थियो। बुटोलबाट काठमाडौँ आइरहेको लु 1 ख 6566 नम्बरको बसका चालक विक चालक सिटमै बसेको अवस्थामै भिरबाट खसेको ढुङ्गाले किचिएका थिए। उनलाई उपचारका लागि चितवन मेडिकल कलेज लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। पछिल्लो 2 सातामा बंगलादेशमा अध्ययनरत 2000 भन्दा बढी नेपाली विद्यार्थी स्वदेश फर्किएका छन्। बंगलादेशमा सरकारी सेवामा विशेष आरक्षणको व्यवस्था विरोधी आन्दोलन हिंसात्मक बनेपछि नेपाली विद्यार्थीहरू स्वदेश फर्किन थालेका हुन्। हालसम्म 2000 भन्दा बढी फर्किनु भएको छ। अब 3.5 को हाराहारीमा नेपाली विद्यार्थी यहाँ हुनुहुन्छ। उहाँहरू सबै इन्टर्न डाक्टर हुनुहुन्छ। नेपाली विद्यार्थी सबै सुरक्षित हुनुहुन्छ। बंगलादेशका लागि नेपाली राजदूत घनश्याम भण्डारीले जानकारी दिनुभएको छ। बंगलादेशमा अहिले रहेका सबै नेपाली विद्यार्थीलाई होस्टलमा बस्न भनिएको छ। कुनै अप्ठ्यारो परे तुरुन्तै ढाका स्थित नेपाली दूतावासमा सम्पर्क गर्न भनिएको उहाँले बताउनु भएको छ। बंगलादेशमा आन्दोलनका क्रममा 300 भन्दा बढीको मृत्यु भइसकेको छ। आन्दोलन उग्र बनेपछि बंगलादेशकी प्रधानमन्त्री शेख हसिना पदबाट राजीनामा दिएर भारत पुग्नु भएको छ। बंगलादेशमा अहिले त्यहाँको सेनाले अन्तरिम सरकार गठन गर्ने प्रयास गरिरहेको छ। अन्तरिम सरकार गठनका लागि बंगलादेशका राष्ट्रपतिले पनि त्यहाँका राजनीतिक दल र आन्दोलनरत विद्यार्थी नेताहरूसँग छलफल गरिरहेका छन्। विराटनगरको रानी नाका हुँदै नेपाल प्रवेश गर्न खोज्ने एकजना बंगलादेशी नागरिकलाई मंगलबार दिउँसो फिर्ता पठाइएको छ। भारतको जोगबनी हुँदै नेपाल प्रवेश गर्न खोज्ने बंगलादेश टाइगाई पुराबरीका 46 वर्षीय उत्तम सरकारलाई प्रहरीले दिउँसो 1:15 बजे फिर्ता पठाएको हो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार सरकार भारतीय नागरिकको समूहमा मिसिएर अनधिकृत रूपमा नेपाल प्रवेश गर्न खोजेका थिए। उनका अनुसार इलाका प्रहरी कार्यालय रानीका इन्सपेक्टर प्रकाश थापा नेतृत्वको टोलीले विराटनगर महानगरपालिका 15 स्थित 1 नम्बर डाटबाट भारततर्फ नै फिर्ता पठाइएको हो। नाकामा चेक जाँच गर्ने क्रममा सरकारको साथबाट बंगलादेशको नागरिक रहेको परिचय पत्र भेटिएको मोरङ प्रहरी प्रमुख एसपी नवराज कार्कीले बताउनु भएको छ। उहाँका अनुसार रानी नाका हुँदै बंगलादेशी नागरिक नेपाल प्रवेश गर्न खोजेको पहिलो घटना हो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले बंगलादेशको घटनाप्रति सत्ता, शक्ति, दम्भ, अहंकार, बदला र दमनले कसैलाई पनि सधैँभरि रक्षा गर्न नसक्ने देखाएको टिप्पणी गर्नुभएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका श्रेष्ठले सरकारले सीमा नाकाहरूमा कडा निगरानी र सुरक्षामा ध्यान दिनु आवश्यक रहेको बताउनु भएको छ। उहाँले अन्तत सत्य र जनबलको नै जित हुने उल्लेख गर्दै त्यसको अघि सबैले झुक्नु पर्ने बताउनु भएको छ। राजनीतिक पार्टीहरू र नेताहरू बदलिए तीव्र गतिमा नेपाल बदल्न सम्भव भएको उल्लेख गर्दै उहाँले भन्नुभएको छ, नेपाली जनताले अहिले निर्देश दिइरहेको पनि यही हो, नेताहरू र दलहरू आफू बदलिदेऊ र देशलाई बदल र बनाऊ, यसलाई हलुकोको रूपमा नलिन उहाँले आग्रह गर्नुभएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीमा सहमति जुटाई गठित सहजीकरण संयन्त्रले सहमति जुटाएर तयार पारेको प्रतिवेदन बुधबार शीर्ष नेतालाई बुझाउने भनेको छ। कार्यदल सदस्यहरूले सहमतिको लिखित प्रतिवेदन एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आज बुधबार बुझाउने तय भएको सत्तारूढ दलका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिनुभएको छ। उक्त विधेयकमा सहमति जुटाउन एमालेबाट बर्तौला, कांग्रेसबाट गृहमन्त्री समेत रहनुभएका नेता रमेश लेखक र माओवादी केन्द्रका नेता जनार्दन शर्मा रहेर कार्यदल गठन भएको थियो। सहकारी संस्थाको बचत रकम अपचलन दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले सोधपुछका लागि केही व्यक्तिहरूको लिस्ट तयार पारेको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 26 जना रहेको बताइएको छ। संसदीय विशेष समितिले यसअघि विज्ञ सरोकारवाला समितिको कार्यदेशमा समावेश भएको सहकारीका बचतकर्ताहरूसँग छलफल र आवश्यक प्रमाण संकलन गरिसकेको छ। अब समितिले ती सहकारी ठगीको आरोप लागेर थुनामा रहेका र थुना बाहिरै रहेकाहरूसँग सोधपुछ गर्न लागेको बताइएको छ। उनीहरूलाई प्रहरी अनुसन्धान जसरी नभएर वास्तविक तथ्य पत्ता लगाउनका लागि सोधपुछ गर्न लागि बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले राजनीतिक दल जोडिएका भ्रष्टाचारमा प्रधानमन्त्रीको प्रतिबद्धता के हो भन्दै प्रश्न उठाउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2039 को संशोधन सम्बन्धी विधेयकको छलफलमा भाग लिन पुग्नु भएका प्रधानमन्त्रीको भ्रष्टाचार गर्दिन र कसैलाई पनि गर्न दिन्न भन्ने प्रतिबद्धतामा लामिछानेले प्रश्न उठाउनु भएको हो। उहाँले अहिलेसम्म प्रश्न उठेर जवाब खोजिरहेको काण्डहरू पनि प्रधानमन्त्री समक्ष प्रस्तुत गर्नु भएको छ। तेरामक्स, व्हाइट बडी, यति, ओम्री, सेक्युरिटी प्रिन्स, गिरिबन्धु, बाँसबारी, टिकापुर जग्गा, बाल मन्दिर लगायत जति पनि राजनीतिक दल र नेता संलग्न विषय छ, यसमा अहिलेको तपाईको प्रतिबद्धताले मात्रै पुग्छ र भन्दै उहाँले प्रश्न उठाउनु भएको हो। प्रश्न उठाउँदै उहाँले भन्नुभयो, सरकारमा संलग्न भएको राजनीतिक दलको संलग्नता रहेको भ्रष्टाचार काण्डमा प्रधानमन्त्रीज्यूको प्रतिबद्धता के हो? उहाँले अन्य राजनीतिक दल र नेताहरूको विश्वासले मात्र नपुग्ने भन्दै जनतालाई कसरी आश्वासन पार्ने भनेर प्रश्न गर्नुभएको थियो। उहाँले दुई ठूला दल मध्ये एउटा दल प्रतिपक्षमा भएको भए भ्रष्टाचार नियन्त्रण सहज हुने भन्दै अहिलेको अवस्थाले भ्रष्टाचार निवारण सहज नहुने तर्क राख्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब आफू पार्टी निर्माणका लागि जनतामा जाने बताउनु भएको छ। मंगलबार कोशी प्रदेशको सातौं पूर्ण बैठकलाई सम्बोधन गर्दै उहाँले आगामी 3 वर्ष सत्ताको चलखेलमा नलाग्ने बताउनु भएको हो। माओवादी केन्द्र कोशी प्रदेश समितिका अध्यक्ष हर्क नेवाङले बताए अनुसार माओवादीले 2084 सालको निर्वाचन आफ्नै बलमा लड्नु पर्नेमा जोड दिनुभएको छ। म जनतामा जान्छु भन्ने कुरामा उहाँको एकदमै जोड रह्यो। अब सत्ताको चलखेलमा म लाग्दिन। अब 3 वर्ष म सत्ताभन्दा बाहिर नै रहेर पार्टी निर्माण फिल्डमा जान्छु। जनतासँग फिल्डमा जाने योजना बन्छ। 2084 सालसम्म पुग्दा माओवादी एक्लै चुनावमा जाने गरी पार्टी निर्माण गरिन्छ, प्रचण्डको भनाई उद्धृत गर्दै नेवाङले भन्नुभएको छ। साथै प्रचण्डले दलहरू बीचको एकता अभियानलाई छिट्टै निष्कर्षमा पुर्याउने पनि जानकारी गराउनु भएको छ। वामपन्थीको बीचमा हुने सहकार्य र मोर्चालाई अगाडि बढाउनका निम्ति पहल गर्ने पनि प्रचण्डले बताउनु भएको छ। आफूले नेतृत्व गरेको सरकारले चालेका सुशासन, समृद्धि र भ्रष्टाचार विरोधी कदमलाई वर्तमान सरकारले धावा बोक्ने दुष्प्रयास गरेको पनि प्रचण्डले बताउनु भएको छ। प्रचण्डले आफू नेतृत्वको सरकारले गरेको जनपक्षीय काम उल्टाउन चलखेल भएमा सडकबाटै प्रतिवाद गर्नुपर्ने पनि बताउनु भएको छ। त्यस्तै काङ्ग्रेस एमाले सहितको गठबन्धनमा बनेको वर्तमान सरकार लामो समय अगाडि जानेमा आम जनतामा शङ्का रहेको प्रचण्डले बैठकमा बताउनु भएको थियो। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सुशासनको अडानमा अलिकति बढी नै अडान लिँदा सरकार ढालिएको बताउनु भएको छ। कोशी प्रदेशको सातौं पूर्ण बैठकलाई सम्बोधन गर्दै उहाँले सुशासनको पक्षमा अडान लिँदा एमाले धर्मराएको र त्यसको परिणाम स्वरूप सरकार ढालिएको बताउनु भएको छ। माओवादी केन्द्र कोशी प्रदेश समितिका अध्यक्ष हर्कबहादुर नेवाङका अनुसार प्रचण्डले सरकार ढल्नुको अर्को कारण धितो पत्र बोर्डको अध्यक्ष नियुक्ति रहेको पनि बताउनु भएको थियो। एमाले पैसाको चलखेल गरेर ल्याएको मान्छेलाई नियुक्ति गर्न नमान्दा एमाले पिच्किएको प्रचण्डको भनाई रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार रोकथाम, नियन्त्रण र अन्त्य गर्ने सवालमा सरकारको प्रतिबद्धता दृढ रहेको बताउनु भएको छ। समृद्ध नेपाल, सुखी नेपाली बनाउने सरकारको अभियानमा भ्रष्टाचार खतरनाक तगारोको रूपमा रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसको अन्त्य गर्न सरकार दृढतापूर्वक लागि पर्ने बताउनु भएको छ। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले भ्रष्टाचार गर्नेलाई अनुहार हेरेर क्षमा दिने काम नगर्ने पनि प्रश्न पार्नु भएको छ। नेपाल सरकारको भ्रष्टाचार सम्बन्धी शून्य सहनशीलता, म भ्रष्टाचार गर्दिन र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसमा तलमाथि हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ। उहाँले सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा कसैप्रति पूर्वाग्रह नराख्ने अडान पनि राख्नु भएको छ। कसैलाई दुःख दिने नियतका साथ सरकारले कुनै पनि काम नगर्न प्रधानमन्त्री ओलीको भनाइ रहेको छ।
ओलीले अहिलेको सरकार प्रतिशोधका नभई अर्थतन्त्रमा सुधार, समाजमा सुधार, विकासमा गति ल्याउनका लागि भएको दोहोऱ्याउनु भएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्ने कसैको अनुहार नहेर्ने बताउनु भएको छ। उहाँले संयुक्त सरकार बने पनि भ्रष्टाचार गर्नेलाई कानुनी कटघरामा उभ्याउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले आफूले अहिलेसम्म भ्रष्टाचार नगरेको र गर्न समेत नदिने बताउनु भएको छ। उहाँले राज्यको सार्वजनिक सम्पत्ति आफ्नो बनाउन कुनै जरुरी नरहेको बताउँदै सामाजिक सञ्जालमा कसैले गाली गरे होला, कसैले लेख लेखे होला, कसैलाई रिस उठ्यो होला, तर दृढ भएर भन्न चाहन्छु, भ्रष्टाचार गर्दिन, गर्न दिन्न, गर्ने कसैको अनुहार हेरिँदैन उहाँले भन्नुभएको छ। उहाँले सरकारले एउटा मात्र गल्ती गरे पनि आफूलाई समिति बोलाएर जवाब माग्न आग्रह गर्नुभएको थियो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल समृद्ध र नेपाली जनतालाई सुखी बनाउन आवश्यक रहेको बताउनु भएको छ। सरकारले नागरिकका आवश्यकता पूर्तिसँगै शान्ति सुरक्षाको प्रत्याभूति गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। उहाँले सरकारले भ्रष्टाचारका विषयमा कुनै कम्प्रोमाइज नगर्ने उल्लेख गर्दै भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा उहाँले सरकारले कसैप्रति आग्रह पूर्वाग्रह नराख्ने बताउनु भएको छ। अहिलेको सरकार कसैप्रति आग्रह पूर्वाग्रह र कसैलाई दुःख दिने मनसाय नियत छैन। उहाँले भन्नुभयो, कसैले भ्रष्टाचार गरे अनुहार हेरिँदैन, कानुनको नजरमा सबै बराबर छन्, कानुनको कटघरामा उभ्याउँछौँ। उहाँले सरकारले एउटा मात्र गल्ती गरे पनि आफूलाई समिति बोलाएर जवाफ माग्न आग्रह गर्नुभएको थियो। मकवानपुर क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य दीपक बहादुर सिंहले आफ्नो एक वर्षको तलब हेटौडामा रहेको सामुदायिक आँखा अस्पताललाई हस्तान्तरण गर्नुभएको छ। निर्वाचनको समयमा आफू निर्वाचित भए सरकार प्राप्त गर्ने सेवा सुविधा समुदायको हितमा खर्च गर्ने घोषणा गरे अनुसार सिंहले एक वर्षको तलब बापत 6,12,000 र त्यसमा 3,87,000 थप गरी 9,99,199 रुपैयाँ आँखा अस्पताललाई हस्तान्तरण गर्नुभएको हो। पूर्वाधार विकास समिति सभापति समेत रहनुभएका सिंहले नेपालका चर्चित तथा सफल नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई हस्तान्तरण गर्दै जनतासँग गरेको बाचा पूरा गर्न पाउँदा निकै खुसी लागेको बताउनु भएको छ। जनताले आफूलाई सम्मान दिएर निर्वाचित गराएको बताउँदै सिंहले आफू पनि जिल्लाको विकास र समृद्धिका लागि सधैँ लागि पर्ने बताउनु भएको छ। सत्कार बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा संस्थाका सचिव मोरङको बेलबारी नगरपालिका 5 घर भएका 32 वर्षीय गोविन्द पुरी, कोषाध्यक्ष रामेछाप नगरपालिका 8 घर भएका 37 वर्षीय मिस श्रेष्ठ र सत्कार सहकारीको चाबहिल शाखाका व्यवस्थापक 37 वर्षीय रामेछाप 8 का 37 वर्षीय ध्रुवराज कार्की रहेका छन्। उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। सामाखुसी प्रधान कार्यालय भएको उक्त सहकारीको चाबहिल तथा न्यू रोड शाखा रहेको छ। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले सरकारले नागरिकले सास फेर्ने हावामा कर लगाउने कानुन मात्रै ल्याउन बाँकी रहेको बताउनु भएको छ। मंगलबारको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद शर्माले आफूले विभिन्न विषयमा नजिकबाट निहालिरहेको भन्दै सरकारले खानेपानी र स्वच्छ हावा निशुल्क रूपमा पाउने पहिलो अधिकार भए पनि पानीमा पनि करमाथि कर बढाएको जिकिर गर्नुभएको छ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलका क्रममा उहाँले यस्तो धारणा राख्नु भएको हो। व्यावसायिक प्रयोजनका लागि जमिन मुनिको पानी उपभोग गर्न दस्तुर तिर्नु पर्ने व्यवस्था गर्नका लागि प्रस्तावित व्यवस्थामा छलफल भइरहेको विषयमा कांग्रेस सांसद शर्माले उक्त धारणा राख्नु भएको हो। सांसद शर्माले हरेक क्षेत्रमा दोहोरो तेहोरो कर लगाउँदा व्यावसायिक वातावरण बिग्रिरहेको बताउनु भएको छ। उहाँले उद्योगीले पनि नाफाको 30% सम्म सरकारलाई कर बुझाउने कानुन रहेको कुरा स्मरण गराउनु भएको छ। सांसद शर्माले जमिन मुनिको पानी औद्योगिक प्रयोजनको लागि निकाल्दा कर लगाउने कानुन फिर्ता लिन माग गर्नु भएको छ। इटहरी उपमहानगरपालिकाले 4वटा नगर बस सञ्चालनमा ल्याउने भएको छ। उपमहानगरले खरिद गरेका 4वटा विद्युतीय नगर बस इटहरी नगरभरि सहज र सरल रूपमा यातायातको सेवा दिन विद्युतीय बस सञ्चालनमा ल्याउन लागि इटहरीका नगर प्रमुख हेमकर्ण पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार बस आगामी असोज 1 गतेबाट सञ्चालनमा ल्याइनेछ। चारवटा बसले इटहरीको चारवटै क्षेत्रलाई समेट्ने गरी सेवा दिने नगर प्रमुख पौडेलले बताउनु भएको छ। बसमा जीपीएस, सीसी क्यामेरा सहितका प्रविधि जडान गरिनेछ। नगर बस सञ्चालनका लागि कार्यपालिका बैठकबाट वडा नम्बर 6 का वडा अध्यक्ष दिवस पोखरेलको संयोजकत्वमा समिति बनाएर काम भइरहेको छ। समितिले रुट निर्धारण गर्नेछ। उपमहानगरले गत फागुन 8 गते भएको सम्झौता अनुसार नेसनल फायर सेफ प्रालीबाट 6,36,86,000 रुपैयाँमा बस खरिद गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओली पछिल्ला दिनमा रेलका मुद्दामा पनि केन्द्रित भएर बोलिरहनु भएको छ। 15 साउनमा मन्त्री र सचिवहरूलाई निर्देशन दिँदै उहाँले भंगाहाबाट जनकपुर हुँदै जयनगर पुग्ने रेलमार्गका दुईवटा रेलहरू थप्नुपर्ने बताउनु भएको थियो। आइतबार सडक डिभिजनले गरेको कार्यक्रममा पनि उहाँले त्यही कुरा दोहोऱ्याउनु भएको थियो। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल, सचिव केशव कुमार शर्मा सहित कर्मचारी इन्जिनियरलाई ओलीले भन्नुभएको छ, अब हामी रेल यातायातमा जानुपर्छ। यात्रु चाप धेरै भएकाले जनकपुरको रेलमार्गमा दुईवटा रेल थप्नुपर्छ र रेलमार्गलाई बर्दिवाससम्म ल्याउनुपर्छ। विगतमा ओली प्रधानमन्त्री भएकै बेला भारत सरकारले रेलमार्ग पुनर्निर्माण गरेर हस्तान्तरण गरेपछि भारतबाट रेल किनेर ल्याइएको थियो। विगतमा बेजोडसँग रेलको सपना देखाएकाले प्रधानमन्त्री ओलीले जनकपुरको रेल र रेलमार्गका मुद्दालाई आफ्नो प्रतिष्ठाको विषय बनाउने गर्नुभएको छ। प्रधानमन्त्री बनेपछि ओलीले तुरुन्तै जनकपुर चल्ने रेल थप्ने कुरा गरिरहँदा त्यहाँको रेल र सञ्चालक नेपाल रेलवे कम्पनीको आफ्नै व्यथा रहेको छ। यो रेल अहिले घाटामा चलिरहेको छ भने यसको सञ्चालन भारतीय company Konkan railway corporation limited KRCL मा निर्भर रहेको छ। प्रधानमन्त्रीले भने जस्तै रेलमार्गमा यात्रु अभाव होइन, यात्रुको संख्या रेलको क्षमता भन्दा बढी छ, तर पनि यात्रुबाट उठाउने भाडाले यसको सञ्चालन खर्च धान्न नसकेर सञ्चालक नेपाल रेलवे कम्पनी ऋणमा चलिरहेको छ। नेपाल घरेलु मैदानमा काबा वुमेन्स नेसनल लिग भलिबलको फाइनलमा पुगेको छ। मंगलबार भएको सेमी फाइनलमा नेपालले इरानलाई सोझो सेटमा पराजित गरेको हो। नेपालले यो खेल 15-21, 28-26 र 25-20 ले जित्यो। नेपालले उपाधिका लागि भारतसँग खेल्नेछ। भारतले मंगलबार भएको पहिलो सेमी फाइनलमा श्रीलङ्कालाई हराएको थियो। नेपाल र भारत यसअघि लिग चरणमा पनि भिडेका थिए, जुन खेल घरेलु टोलीले जितेको थियो। अन्तर्राष्ट्रिय महिला भलिबलमा भारतमाथि नेपालले पहिलो पटक जित हात पारेको थियो। बाह्रविसे नगरपालिका 7 खनिया बासकी 61 वर्षीय रत्नकुमारी थापाको हत्यामा संलग्न एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। साउन 18 गते बिहान 3 बजे घरमा एक्लै सुतिरहेको वृद्धाको लुटपाट गर्ने उद्देश्यले हत्या भएको अनुसन्धानको क्रममा देखिएको छ। हत्या आरोपी सोही गाउँका 36 वर्षीय सञ्जीव देउजालाई पक्राउ गरिएको हो। थापासँग वृद्ध भत्ताको रकम भएको थाहा पाएपछि नगद र गरगहना लुटेर विभत्स हत्या गरिएको थियो। झ्यालबाट छिरेर वृद्धाले 2 दिन अघि निकालेको सामाजिक सुरक्षाको 12,000 र केही दिन अघि छोरीले सापट्टि फिर्ता दिएको 50,000 गरी 62,000 रुपैयाँ देउजाले लुटेको प्रहरीको भनाइ रहेको छ। करिब 3 तोला सुन पनि लुटेको र आफ्नो पोल खुल्ने डरले कुटपिट गरी हत्या गरेर उनी काठमाडौँ भागेको सिन्धुपाल्चोक प्रहरी प्रमुख एसपी सन्तोष खड्काले जानकारी दिनुभएको छ। घटनाको अनुसन्धानका लागि प्रहरीले तालिम प्राप्त कुकुरको सहयोग लिएको थियो। प्रहरीको K9 टोली सहितको अनुसन्धानबाट 4 दिनमै अभियुक्तलाई काठमाडौँको गङ्गबुबाट पक्राउ गर्न सफल भएको एसपी खड्काले बताउनु भएको छ। वृद्धको हत्यालाई लिएर सदनमा समेत कुरा उठेपछि प्रहरीमाथि दबाव बढेकै थियो। देउजाले पैसा छ भन्ने थाहा पाएपछि आफू त्यहाँ गएको र पछि थाहा पाउने डरले हात बाँधेर हत्या गरेको प्रारम्भिक बयान दिएका छन्। वैदेशिक रोजगारीमा विदेश पठाउने भन्दै करिब 2 करोड रुपैयाँ ठगी गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिराहाको कञ्चन्ना नगरपालिका 6 का 32 वर्षीय गुणेश कुमार ठाकुर रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई सोमबार ललितपुरको इमाडोलबाट पक्राउ गरेको हो। वसुन्धरामा रहेको ओम इन्टरनेसनल प्रणालीबाट दुबई, कतार, साउदी, मलेसिया र कुवेत पठाउने भन्दै 85 जनाबाट 1,97,17,000 रुपैयाँ ठगी गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताउनु भएको छ। ठाकुर र रविन्द्र सापकोटा साझेदारी भएर उक्त मेनपावर मार्फत ठगी गरेको खुलेको प्रहरीले जनाएको छ। पक्राउ परेका ठाकुरलाई वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। जाजरकोटमा बोलेरो जीप दुर्घटनामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जीप चालक भेरी नगरपालिका 6 गगटियाका 34 वर्षीय मानबहादुर बली रहेका छन्। मंगलबार दिउँसो 3 बजेको समयमा सदरमुकाम खलङ्गादेखि भेरी नगरपालिका 6 नेटा बजार जाँदै गरेको ग 1 ज 7711 नम्बरको डबल क्याब बोलेरो जीप दुर्घटनामा परेको थियो। दुर्घटनामा परेर एकै गाउँका 14 जना यात्रु घाइते भएका छन्। जीप सडकबाट 400 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम प्रसाद पाण्डेले जानकारी दिनुभएको छ। बंगलादेशका दूरसञ्चार तथा सूचना प्रविधि मन्त्री जुनैद अहमद पलक पक्राउ परेका छन्। उनलाई हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको ढाका ट्रिब्युनले जानकारी दिएको छ। ढाका ट्रिब्युनका अनुसार पलक भागेर भारतको नयाँ दिल्ली जान खोज्दै थिए। उनलाई विमानस्थलमा रहेका सुरक्षाकर्मीले पक्राउ गरेका हुन्। यसअघि सोमबार प्रधानमन्त्रीबाट राजीनामा दिएर शेख हसिना भारत आउनु भएको थियो। बंगलादेशको एक होटलमा आगलागी हुँदा कम्तीमा 24 जनाको मृत्यु भएको छ। यस घटनामा एकजना इन्डोनेसियाली नागरिकको पनि मृत्यु भएको बताइएको छ। रिपोर्टका अनुसार आवामी लीगका एक नेताको सो होटलमा सोमबार आगजनी गरिएको थियो। जबिर इन्टरनेसनल होटल आवामी लीगका निकटतम सदस्यको होटल रहेको थियो। बंगलादेशको दैनिक पत्रिका डेली स्टारका अनुसार आगो नियन्त्रणमा लिन उद्धार टोलीलाई 12 घण्टा लागेको थियो। अखबारको रिपोर्टका अनुसार प्रदर्शनकारीहरूले फायर फाइटरहरूलाई लामो समयसम्म होटलमा पुग्न दिएन, जसका कारण उद्धार कार्य ढिलो सुरु भए। यो होटल बंगलादेशको दक्षिण पश्चिमा सहर जसोरमा थियो। होटलका मालिक शाहिन चक्लादार हुन्, जो जसोर जिल्लाको अवामी लीग पार्टीका महासचिव रहेका छन्। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना सन् 1980 को दशकदेखि अवामी लीग पार्टीकी प्रमुख रहँदै आउनु भएको छ। सरकारी जागिरमा आरक्षण विरोधी प्रदर्शनले उग्र रूप लिएपछि सोमबार बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर भारत जानुभएको छ। त्यसपछि सेनाले विद्यार्थी र सर्वसाधारणलाई शान्ति कायम राख्न अपिल गरेको थियो। बंगलादेशका विभिन्न क्षेत्रबाट हिंसा, लुटपाट र आगजनीका समाचार आइरहेका छन्। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना भारतबाट लन्डन जाने अफवाह चलिरहेको समयमा बेलायतले हसिनालाई झड्का दिएको छ। बेलायतले हसिनालाई शरण दिन नसक्ने जनाएको हो। बेलायत आएर शरण वा शरणार्थीको हैसियत माग्नेलाई त्यहाँको कानुनले यात्राको अनुमति नदिने बेलायतको गृह मन्त्रालयले बताएको छ। सोमबार सरकार विरोधी उग्र प्रदर्शन बीच राजीनामा दिएपछि हसिना अहिले दिल्लीमा रहनु भएको छ। शरण माग्न चाहनेले ऊ सबैभन्दा पहिला पुगेको देशमै शरणका लागि आवेदन दिनुपर्ने बेलायत सरकारले भनेको छ। आवश्यक परेकालाई शरण दिएको बेलायतको तगडा रेकर्ड रहेको छ। तर शरण खोज्दै आउने वा अस्थायी रूपमा शरणार्थी बन्नकै लागि आउनेलाई यात्राको अनुमति दिने कुनै प्रावधान नभएको गृह मन्त्रालयको प्रवक्ताले भनेका छन्। अन्तर्राष्ट्रिय सुरक्षा चाहिने व्यक्तिले आफू पुगेको पहिलो सुरक्षित देशमै शरण माग्नु पर्ने प्रवक्ताको भनाई रहेको छ। औपचारिक शरणको अनुरोधमा प्रक्रिया अगाडि बढिरहेको हल्ला पनि सुन्नमा आइरहेको छ। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।